काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक नेपालले नै बनाउने कि विदेशी कम्पनीलाई दिने भन्नेमा अझै अस्पष्टता छ। राजनीति र कमिसनको चक्करले विकास निर्माणका योजनाहरू कसरी लथालिङ्ग पारिन्छन् भनेर बुझ्न फास्ट ट्र्याक हेरे पुग्छ। 4 वर्ष अघि नै गाडी कुदिसकेको फास्ट ट्र्याक अहिले नामो निशान नरहने गरी झाडी र पहिरोभित्र हराएको छ।
फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना, जसले जोड्छ काठमाडौँ र तराईलाई केवल 1.5 घण्टामा। 76 किलोमिटर लामो द्रुत मार्गको ट्र्याक 4 वर्ष अघि नै खोलिएको थियो। कतै 7 मिटर त कतै 22 मिटरसम्म फराकिलो गरी नेपाली सेनाले ट्र्याक खोलेको थियो। नेपाली सेनाले हालसालै काठमाडौँदेखि निजगढसम्म यो द्रुत बाटोको ट्र्याक पनि खोलिसकेको छ।
अप्ठ्यारो ठाउँमा 7.5 मिटर, सजिलो ठाउँमा 12 मिटरको ट्र्याक खोल्ने म्यान्डेट हो र काम चाहिँ सम्पूर्ण सम्पन्न भइसकेको छ।
त्यही ट्र्याकमा गाडी कुदाउँदै भौतिक मन्त्रालय, सञ्चारकर्मी र नेपाली सेनाका प्रतिनिधि काठमाडौँबाट बाराको निजगढ पुगेका थिए। राष्ट्रिय गौरवको सडक हुँदै आँगनमै गाडी आइपुग्दा स्थानीय पनि दङ्ग थिए।
रमाइलो लाग्छ, सुबिस्ता हिँड्नु पायो, राम्रो सडक हिँड्नु पायो।
त अब 2-5 वर्षमै सिद्ध्याउनु पाएदेखि त हुन्थ्यो होइन, छिटो भयो भनेदेखि अब हाम्रै पालामै भइदिएदेखि त राम्रो हुन्थ्यो भन्ने त त्यो त भइहाल्छ।
हाम्रो लागि त छिटोभन्दा छिटो सम्पन्न भए राम्रो।
फास्ट ट्र्याकले नेपालको आर्थिक विकासमा ठुलै योगदान दिनेमा तत्कालीन भौतिक मन्त्रालयका सचिव तुलसी सिटौला पनि सकारात्मक देखिनु भएको थियो।
एउटा फर्मले यो कामको जिम्मा लिनेछ र 5 वर्षभित्र यो बाटो 4 लेनको एक्सप्रेसवे सञ्चालनमा ल्याउँछौँ।
तर 5 वर्षमा फास्ट ट्र्याक बन्ने कर्मचारी र जनताको सपना पूरा भएन। बरु 4 वर्ष अघि खनिएको सडक समेत नामो निशान नरहने गरी अल्पत्र परेको छ। नेपाली सेनाले 93 करोड रुपैयाँ खर्चेर 3 वर्षमा काठमाडौँदेखि निजगढसम्म ट्र्याक खोलेको थियो। त्यतिबेला बागमती र बकैया नदीमा दुई दुईवटा क्रसिङ राखेर गाडी कुदाउन हुने बनाइएको थियो। अहिले ती क्रसिङहरू खोलाले बगाइसकेको छ। थप कामका लागि अन्य कम्पनीलाई जिम्मा नदिएसम्म अस्थायी रूपमा यो सडकमा गाडी चलाउन पनि नेपाली सेनाले सरकारलाई सुझाव दिएको थियो। फास्ट ट्र्याकका लागि सरकारले पहाडी क्षेत्रमा 50 मिटर र तराईमा 100 मिटर जग्गा अधिग्रहण समेत गरिसकेको छ, जसका लागि 1 अर्ब रुपैयाँ खर्च भइसकेको छ। ढिलै भए पनि भौतिक पूर्वाधार मन्त्रालयले भारतीय कम्पनीसँगको सम्झौता तोड्दै फास्ट ट्र्याक नेपाल आफैले बनाउने निर्णय गरेको छ। अब चाहिँ राजनीति र कमिसनको खेलले द्रुत मार्गको गति नरोकियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।